यहाँहरू यहाँ उपस्थित सम्पूर्ण स्थानीयवासीहरूमा नमस्कार। म राजेन्द्र भारती, यस भोटेकोशी 5 जलविद्युत आयोजनाको आयोजना प्रमुख। यस कालिका इनर्जी लिमिटेडद्वारा प्रवर्तित यो 46 मेगावाटको भोटेकोशी 5 जलविद्युत आयोजना बनाउँदै गर्दाखेरि यो कुन स्टेजबाट यहाँसम्म आयो भन्ने कुरा बुझ्नलाई एकदमै जरुरी छ। यहाँहरू यतिको मास यहाँ उपस्थित भएर त्यो कुरा मैले बुझाउने यहाँ मौका पाएँ। प्रसङ्ग कुनै पनि कारणवश होस्, यो मौका मिल्नु पनि यो राम्रै कुरा हो आयोजनाको लागि। मैले यसलाई एकदम सकारात्मक रूपमा लिएको छु। सर्वप्रथम त यो आयोजना एउटा पहिला 62 मेगावाटमा यो आयोजनाको डिजाइन इस्टिमेट भएको थियो र चाहिँ विविध कारणले यो 10 वर्षदेखि उल्झनमा परेर आयोजनाको निर्माण कार्य अगाडि बढ्न सकिरहेको थिएन। विभिन्न प्राविधिक जटिलताहरू थिए यसमा। र जब यो आजभन्दा करिब एक वर्ष अगाडि हाम्रो टिम समक्ष यो आयोजना आइपुग्यो, एउटा हाम्रो अध्यक्षज्यू मोहन विक्रम कार्कीज्यू सिन्धुपाल्चोकै हुनुहुन्छ। उहाँले सिन्धुपाल्चोकको सान यो आयोजना मेरै जिल्लामा भएको, जसरी म यो सिन्धुपाल्चोकवासीलाई माथि उठाउने काम यो आयोजनाबाट गर्छु भनेर उहाँले एउटा आँट्नु पनि भयो। र आयोजना अहिले यो चरणमा आइपुगेको छ। यो 62बाट हामीले यसको आयोजनाको क्षमता 46 मेगावाटमा रिड्युस पनि गऱ्यौँ। यसका लागि विविध कारणहरू थियन्, जुन यहाँहरूले अहिले उठाउनु भएको विषयहरू यसको प्रमुख विषयहरू यही भित्र नै पर्छन्। जस्तै होइन, प्लिज मलाई एकचोटि बोल्न दिनुहोस्, तपाईँको कुरा लास्टमा राख्नु है, तपाईँहरू सुनिसकेँ मैले, म बोलिसकेपछि अनि फेरि तपाईँहरू कुरा राख्नु होला। यो आयोजना 46 मेगावाट बन्दै गर्दाखेरि वातावरणीय र सामाजिक प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो मूल एजेन्डा र हाम्रो स्टडीको मेन फोकल नै त्यही विषयलाई रहेको थियो। हाम्रो एजेन्डा पनि के थियो भन्दाखेरि यहाँ कुनै पनि बस्तीहरू विस्थापित हुने गरी र सामाजिक प्रभाव चाहिँ पर्ने गरी चाहिँ आयोजना आउनुहुन्न नै, तर यो बाहेक चाहिँ यसलाई सकारात्मक रूपमा डेभलप गर्न सकिन्छ भनेदेखि स्थानीयलाई माथि ल्याउने कुरा हो। यो आयोजना हरेकचोटि हाम्रो गभर्मेन्टले नै आयोजनालाई हाइड्रो पावर मात्रै हो या देशलाई समृद्धिमा लाने एउटा बाटो भनेर हरेक जुन मन्त्रालय जुन सरकार गठन भए पनि प्रमुख एजेन्डा त्यही नै हुने गरेको छ। र यही एजेन्डालाई नै हामी हातेमालो गर्दै हामी पनि नेपाली, म सुरुमा अहिले आयोजनामा म हाइड्रो पावर आयोजनामा कार्यरत लगभग 13 वर्ष भयो। मैले यो अवधिभित्र 10वटा आयोजना सम्पन्न गरेर राष्ट्रिय प्रसारण लाइनमा हस्तान्तरण पनि गरिसकेको छु। कुनैमा म इन्जिनियर भएर काम सुरु गर्दै गर्दा आयोजना प्रमुख हुँदै म प्रोजेक्टको डाइरेक्टर भएर पनि लिड गरेँ। यसमा अहिले म आयोजना प्रमुख भएर चाहिँ यो प्रोजेक्टलाई लिड गर्दैछु। हामीहरू यो आयोजना विकास गर्ने क्रममा भनौँ न मेनली फोकस चाहिँ यो सोसियल्ली कुरा र इन्भाइरोमेन्टली इम्प्याक्ट चाहिँ कम गर्नु भनेर नै सुरुका दिनदेखि नै कसरतमा रह्यौँ र विभिन्न चरणमा विभिन्न चाहिँ सार्वजनिक सुनाइहरू, स्थानीयहरूको सिफारिस, राय सुझावहरू र सिफारिसहरू धेरै नै हामीले सङ्कलन गऱ्यौँ। यहाँले भन्नुभयो यो 10-12 जना भेला गरेर आयोजना अगाडि गर्नलाई हस्ताक्षर सङ्कलन, त्यो कुन डाटामा भन्नुभयो मैले यकिन गर्न सकिनँ। हामीले आयोजनाको सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि यो 12 विषयकै हल हामीले चाहिँ सानो सानो ग्रुप गरेर गर्न पनि सक्थ्यौँ, तर पनि अलि मास एरिया कहाँ भेला हुन्छ, एकैचोटि हामी धेरै मान्छेलाई कसरी सूचित गर्न सक्छौँ भन्ने हिसाबले हामी डिस्कसन गऱ्यौँ र चाहिँ 12 विषय कभर्ड हल अलिकति मान्छे कभर्ड हुने पनि हिसाबले भनेर हामीले चाहिँ अलि धेरै कभरेज गर्नको लागि 12 विषय वार्ड के अरे कभर्ड हलमा नै आयोजना गऱ्यौँ सार्वजनिक सुनवाई कार्यक्रम, जुनमा चाहिँ अनुमानित 400देखि 500 मान्छेको चाहिँ उपस्थिति थियो। र त्यो हुँदै गर्दाखेरि हामीले सार्वजनिक सुनवाई कार्यक्रममा पनि के भन्यौँ भन्दाखेरि चाहिँ स्थानीयलाई हामीले आयोजनाको बारेमा डिटेल ब्रिफिङ गर्नलाई यो चाहिँ यो मासमा नसकौँला, तर पनि प्रभावित एरियाको टिमहरूलाई हामी हरेक हरेक टोल टोलमा गएर प्रभावित हुने, मुख्य प्रभावित हुने ठाउँहरूमा चाहिँ हामी गाउँमै बसेर भए पनि एउटा चाहिँ के के समाधानहरू गर्न सकिन्छ, के के समस्याहरू आयोजनाले काम गर्दै आउन सक्छ भन्ने विषय नै हाम्रो त्यतिखेर नै भनेका थियौँ। र आयोजना डेभलप गर्दै जाने क्रममा हामीले आयोजनासँग नजिकमा भएको गाउँहरू, प्रभावमा पर्न सक्ने क्षेत्रहरू सबैसँग राय सल्लाह सुझाव र एक खाले सहमति पनि गरेर आयोजनाका निर्माण कार्य अगाडि बढाएका छौँ। र त्यति गर्दै गर्दा पनि हामीले अझै आयोजनामा प्रभाव हुन सक्ने चिजहरूलाई पहिले नै आङ्कलन गरेर एउटा निष्पक्ष रूपमा चाहिँ एउटा कन्सल्ट्यान्ट पनि हायर गरेर हामी प्रत्येक घर धुरीको जहाँ चाहिँ आयोजनाको प्रत्यक्ष प्रभाव पर्न सक्छ भन्ने एउटा चाहिँ हामीले पनि प्राविधिकको सिफारिस अनुसार प्रत्यक्ष प्रभावित पर्ने ठाउँमा हामीले हरेक घरधुरीको बेसलाइन सर्वे पनि गरायौँ। बेसलाइन सर्वे भनेको कस्तो हुन्छ भनेदेखि हरेक घरको वरिपरि हामीले घर अहिले के स्थितिमा छ, घरमा कतिजना परिवारहरू हुनुहुन्छ, घरको परिवारको आय स्रोतहरू के छ, केमा निर्भर हुनुहुन्छ, कुन पेसा गर्दै गर्नुहुन्छ भन्ने चिजहरू सबै सङ्कलन गरेर त्यो डाटामा। त्यो सँगसँगै हामीले खानेपानीको पनि यहाँहरूले अघि ल्याउनु भएको चिजहरू, यहाँ आयोजनाको चिजहरू, खानेपानीको चिजहरू होइन, एकचोटि है बोल्न दिनुहोस्, तपाईँ कुरा फेरि राख्नुहोस् है। अनि त्यसपछि होइन, त्यसको विषयमा तपाईँहरू स्पष्ट गर्न चाहन्छु, यो चिज एकदम रेकर्डेड पनि छ, यहाँहरूले यसको लागि फेरि पछि हेर्न पनि सक्नुहुन्छ। यो मैले भनेको चिजहरू के यहाँहरूलाई गलत लाग्यो भने फेरि यसको स्पष्टीकरण लिनलाई, आफ्नो डकुमेन्टहरू लिनलाई हाम्रो अफिसमा आउनु पनि सक्नुहुन्छ, सम्बन्धित निकायमा जान सक्नुहुन्छ। आयोजना यहाँहरूसँग बसेर डिस्कसन गर्नको लागि हरेकचोटि ओपन छ। कहिलेकाहीँ मासमा डिस्कसनमा निष्कर्ष ननिस्कन सक्छ, यहाँहरूको हरेक घरको परिवारको आफ्नो आफ्नो समस्या हुनसक्छ। आयोजनासँग जुडेर आएका समस्याहरू, हरेक समस्याहरू समाधान गर्ने दायित्व आयोजनाको छ। यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु। र यहाँहरू कुनै पनि दिन कोही पनि मर्कामा आयोजनाले गर्दा मर्कामा परेर चाहिँ आयोजनाको ढोका ढकढकाएर चाहिँ अल्झिनु पर्ने छैन। यो कुरा पनि म यहाँहरूलाई चाहिँ सुनिश्चितता गर्न चाहन्छु। आयोजनाको ढोका यहाँहरूको लागि हरेक टाइम खुला छ। यहाँहरू आफ्नो निश्चित आफ्नो समस्याहरू लिएर कुनै पनि बेलामा आयोजनासँग आउन सक्नुहुन्छ। म आयोजना प्रमुख, हामी यहाँ धेरै जसो बेस स्टेसनमै यहीँ नै बसेका हुन्छौँ र यहाँहरूकै समस्याहरू समाधान गर्नको लागि हामी यहाँ उपस्थित छौँ। विगतका हाम्रा 10वटा आयोजनाको अनुभवले पनि के सिकाउँछ हामीलाई भन्दाखेरि स्थानीयहरूसँग मिलेर प्रोजेक्ट गर्नु नै सबभन्दा ठुलो जित हुन्छ र चाहिँ पछिसम्मको एउटा सहकार्य सम्बन्ध डेभलप गर्ने एउटा बाटो बन्छ। र हाम्रो अध्यक्षज्यूले पनि यहाँ घोषणा पनि गर्नुभएको थियो सार्वजनिक सुनवाईकै कार्यक्रममा, यहाँ स्थानीयहरूलाई मात्र 10% सेयर जुन राज्यले पहिले नै निर्धारण गरेर छुट्याइदिएको छ त्यो पाउँछ कि पाउँदैन भन्ने डर एउटा छ। त्यो मात्र होइन, स्थानीयले पाउने सेयर त पाउँछ नै 10%, त्योभन्दा बाहेकको अझै प्रमोटर सेयर पनि अधिकतम रूपमा स्थानीयलाई लाभ हुने गरी चाहिँ स्थानीयको लगानी प्रस्तुत गर्ने गरी गर्छु भन्नु पनि भएको छ। र यो कुरा यहाँहरूलाई म फेरि प्रतिबद्धता गर्न चाहन्छु। होइन, यहाँहरूको कुरा एकदम जायज छ। होइन, तपाईँको कुरा मैले फेरि बिचमै रोकेँ। यहाँहरूलाई सेयर चाहिँदैन आयोजनाको चिजहरू भन्ने कुरा यहाँहरूको नितान्त व्यक्तिगत कुरा हो। त्यो चिजहरूमा यहाँहरू आफ्नो अडान राख्नु पनि सक्नुहुन्छ। तर यहाँका जनताहरू, यहाँका सयौँ जनताहरूले, हजारौँ जनताहरूले, हामी त घर घरमा गएर भेटेका पनि छौँ, एउटा टोल टोलमा गएर होइन, यहाँहरू कुरा तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कुन चिजहरू, अनि त्यो कुराहरू स्पष्ट रूपमा तपाईँहरू लिन सक्नुहुन्छ। त्यसको डाटा हामीसँग सबै कुराहरू छ। र अरू चिजहरू यहाँहरूले एउटा ज्ञापन पत्र बुझाउनु भएको छ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यहाँ आयोजनाको कार्यदल निर्माण गरेर वार्ताको लागि आउनु भन्ने। आयोजनाको त्यस्तो कार्यदल भन्ने हुँदैन। आयोजनाको हामी प्रमुख, यो प्रोजेक्टको कोअर्डिनेटर सबै हामी साइटमा उपस्थित नै छौँ। यहाँहरूको समस्याहरू, यहाँहरूको अझै यो जटिल समस्याहरू के के छन्, यहाँहरूले बुँदागत रूपमा पीडित मान्छेहरू को को हुनुहुन्छ, आफ्नो समस्याहरू लिएर एउटा समस्तगत रूपमा एउटा तपाईँहरूको समिति अथवा एउटा टिम बनाउन सक्नुहुन्छ, जुनले चाहिँ स्पष्ट आफ्नो कुराहरू राख्न पनि सक्नुहुन्छ र त्यहाँबाट केही सोल्युसन निकाल्न पनि सक्नुहुन्छ। उहाँहरूसँग बसेर कुरा गर्नलाई 24 घन्टा होइन, हामी एनी टाइम रेडी छौँ। तपाईँहरूले त्यसको लागि टाइम दिनै पर्दैन। हामी टिम हाम्रो आयोजनाको तर्फबाट हामी नै छौँ। त्यो कारणले यहाँहरूले आफ्नो यो कुरा समाधान गर्नको लागि एउटा टेबलमा बसेर डिस्कसन गर्न सक्ने एउटा टिम बनाउनुहोस्। यहाँहरूको लागि एनी टाइम welcome छ। होइन, म सामु नै छु साथी, म सामु नै छु। तपाईँहरूको स्पष्ट कुरा गर्दै हुनुहुन्छ होइन। एकैचोटि तपाईँको हजुर
घरको के हुन्छ? सर्कीको घरको के हुन्छ?
होइन, हामीले स्पष्ट रूपमा हाम्रो आयोजनाको प्रभाव पर्ने ठाउँमा
मेरो घर अघि मैले पनि भनेको थिएँ, मेरो घर ब्याङ्कले लिएन, कसले लिन्छ अब?
होइन, तपाईँको त्यो चिजहरू एकदमै गलत छ। म स्पष्ट रूपमा यहाँ माइकबाट नै भन्दैछु होइन।
मैले गलत होइन, म ब्याङ्कमै गएर भनेको।
तपाईँको आयोजनाको प्रभावित हुँदै गर्दाखेरि ब्याङ्कले चाहिँ होइन तपाईँ एकदम स्ट्रिक्टली है, आयोजनाको प्रभावित हुँदै गर्दाखेरि कुनै पनि ब्याङ्कले चाहिँ आयोजनाको प्रभावित हो तपाईँको घर लिँदैन भन्ने तपाईँले पुष्टि गरेर त्यो ब्याङ्कको मान्छे यहाँ ल्याउनुहुन्छ भनेदेखि नेपाल सरकारको तर्फबाट के कारबाही, कानुनी कारबाही गर्नुपर्छ, हामी त्यसको लागि अगाडि बढ्छौँ।
पानीको के हुन्छ? ल ल भन्नु।
किनभने यो एकदम यस्तो अफवाह खाले कुरा तपाईँहरू जति शिक्षित वर्ग, तपाईँहरू जस्तै युवाले यो देशमा एउटा आयोजना बन्दै गर्दा गर्दाखेरि होइन, प्लिज मेरो कुरा सुन्न दिनुहोस्।
मैले पढेँ मैले लेटर तपाईँसँग म लिएर आउँछु।
तपाईँले लेटर ल्याउनुहोस्, त्यो चिजहरू ल्याउनुहोस्। तपाईँको आयोजना प्रभावित क्षेत्रमा परेको हो भनेर कुनै पनि ब्याङ्कले, कुनै पनि ब्याङ्किङ संस्थाले तपाईँलाई त्यो गर्दैछ भनेदेखि त्यो सरासर त्यो अपराध हो। त्यसको लागि कसरी अगाडि बढाउनुपर्छ आयोजनाले त्यो सूक्ष्म ढङ्गले हेर्छ, त्यसलाई फितलो तरिकाले लिँदैन र आयोजनाले प्रभावित पर्ने, आयोजनाको प्रभावमा पर्ने जग्गाहरू सबै आयोजनाले आफ्नो नीति नियम अनुसार नै खरिद गरेर अगाडि बढेकै छ। र यहाँले भन्नुभएको जस्तै हामीले स्थानीय कोर वर्गमा, कोर एरियामा जहाँ आयोजनाले नचाहँदै पनि कोही क्षति भवितव्य नै परिहाल्यो आयोजनाको कारणले भन्दाखेरि पनि त्यसको लागि स्पष्ट हामी चाहिँ स्थानीयहरूसँग बसेर, उहाँ डाइरेक्ट प्रत्यक्ष प्रभावितहरूसँग बसेर उहाँहरूको घरहरू आयोजनाले गर्दा चर्किँदै गर्दाखेरि त्यसको मर्मत समारदेखि सम्पूर्ण गर्ने जिम्मा आयोजनाले लिन्छ भनेर हामी दोहोरो पक्ष सम्झौता पनि गरिसकेका छौँ। होइन, यहाँहरूको होइन, हामीले लगभग एउटा यहाँलाई अर्को कुरा पनि जानकारी गराउँछु। के भन्दाखेरि चाहिँ आयोजना अगाडि बढ्दै गर्दाखेरि अहिले आयोजनालाई समन्वयन गर्नको लागि, स्थानीयहरूसँग समन्वयन गर्नको लागि एउटा स्थानीय तह भनेर डिफाइन पनि भएको छ। त्यो यहाँहरूले नै चुनेर पठाउनु भएको प्रतिनिधि हो। हामीले गरेको खर्चका विवरणहरूदेखि लिएर सबै कुराहरू स्थानीय तहहरूसँग समन्वयन भएरै गर्दैछौँ।
सार्वजनिक सुनवाई चाहिँ फेरि हुन्छ कि हुँदैन त्यो गरिदिनुहोस् न। सार्वजनिक सुनवाई हामीलाई फेरि पनि सही ढङ्गले हुनु पर्यो है।
होइन, सार्वजनिक सुनाइ भनेर हामीलाई तपाईँहरूको केही क्वेरी छ भनेदेखि एनी टाइम हामी त्यो अगाडि बढाउनलाई तयार छौँ।
होइन होइन, प्रत्यक्ष जनता आएर सार्वजनिक सुनवाई फेरि हुन्छ कि हुँदैन?
सार्वजनिक सुनाइ होइन, यहाँहरूलाई म स्पष्ट एउटा भन्न चाहन्छु, सार्वजनिक
सार्वजनिक सुनवाई फेरि हुन्छ कि हुँदैन?
होइन, तपाईँ यस्तो ढिपी गरेर कुरा गर्नुहुन्छ भने तपाईँसँग मेरो यो प्रश्नको जवाफ छैन होइन।
सार्वजनिक सही ढङ्गले हुन्छ कि हुँदैन?
तर मेरो कुरा सुन्नुहुन्छ भनेदेखि एकछिन सुन्नुहोस्।
त्यसो भए तपाईँको अध्यक्षज्यूलाई पठाउनुहोस् यहाँ, अध्यक्षज्यूलाई पठाउनुहोस् यहाँ।
होइन, तपाईँको अध्यक्षज्यू भन्दा नि तपाईँले मेरोबाट क्वेरी आएन भने तपाईँको अध्यक्षज्यू भन्नु न, यो प्रोजेक्टको प्रमुख मान्छे म हुँ अहिले, बुझ्नुभयो नि।
त्यसो भए सार्वजनिक सुनवाई हुन्छ कि हुँदैन त सही ढङ्गले त्यति मात्र भन्नुहोस् न।
सार्वजनिक सुनवाई भनेको एउटा सार्वजनिक सुनवाई भनेको के हो कुरा त तपाईँले स्पष्ट रूपमा बुझ्नुहोस्। सार्वजनिक सुनवाई अस्ति गरेको सार्वजनिक सुनवाई भनेको
तपाईँलाई त्यो 12 जना मान्छेले कति बजी सिग्नेचर हाने त्यो तपाईँलाई प्रमाण सहित देखाउँ, प्रमाण सहित देखाउँ तपाईँलाई।
होइन, लिएर आउनुहोस् न, लिएर आउनुहोस्, तपाईँहरूलाई लागेको क्वेरिजहरू लिएर हामीसँग एनी टाइम सोध्न आउनुहोस्, तपाईँलाई लागेको कुराहरू त्यसको लागि स्पष्ट छौँ हामीहरू।
के हुन्छ त यो प्रमाण देखायो भने के हुन्छ? प्रमाण देऊ, प्रमाण देऊ।
यहाँहरूले यहाँ ज्ञापन पत्र बुझाउनु भएको छ, यसको लागि।